जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। विलाप 3 अध्यायको 37बाट 66 सम्म। परमप्रभुले आज्ञा नगरुन्जेल कसले अहराएको पूरा भएको छ? के सर्वोच्च परमेश्वरको मुखबाट विपत्ति र राम्रा कुराहरू निस्कँदैनन्? आफ्नो पापका दण्डको निम्ति मरणशील मानिसले किन गनगनाउने? हामी आफ्ना चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ। हामी हाम्रा हात अनि हृदय स्वर्गका परमेश्वरतिर उठाउँ अनि भनौँ, हामीले पाप गर्यौँ, हामी बागी भयौँ र तपाईँले क्षमा गर्नुभएको छैन। तपाईँ क्रोधले पूर्ण हुनुभयो र तपाईँले हामीहरूको खेदो गर्नुभयो र दया नगरी हामीलाई मार्नुभयो। तपाईँ कहाँ कुनै पनि प्रार्थना नपुगोस् भनेर तपाईँले आफूलाई बादलले छोप्नु भएको छ। तपाईँले हामीलाई जाति जातिहरूका बीचमा फोहोरको थिग्रो र कसिङ्गर सरह तुल्याउनु भएको छ। हाम्रा सबै शत्रुहरूले हाम्रा विरुद्धमा मुख ठूलो खोलेर गिल्ला गरेका छन्। आतंक र खतरा, उजाड र विनाश हामीमाथि आइपरेका छन्। मेरा प्रजाको सर्वनाश देखेर मेरो आँखाबाट आँसुको धारा बग्छ। मेरा आँखाबाट बिना विश्राम आँसु निरन्तर बगिरहन्छ, जहिलेसम्म परमप्रभुले स्वर्गदेखि तल हेरेर देख्नुहुन्न। मेरा सहरका स्त्रीहरूका दुर्दशा देखेर मलाई दुःख लाग्छ। बिना कारण भएका मेरा शत्रुहरूले मलाई चरालाई झैँ शिकार गरिहिँडे। तिनीहरूले मेरो जीवन खाडलमा अन्त गर्न खोजे र ममाथि ढुङ्गाहरू हाने। पानी मेरो कपालसम्म आयो। मैले सम्झे मेरो अन्त आइपुग्यो। हे परमप्रभु, खाडलको गहिराईदेखि मैले तपाईँका नाउँको पुकार गरेँ। तपाईँले मेरो बिन्ती सुन्नुभयो। छुटकाराको निम्ति मेरो पुकारप्रति आफ्नो कान बन्द नगर्नुहोस्। मैले तपाईँमा पुकार गर्दा तपाईँ मेरो नजिक आउनुभयो र तपाईँले भन्नुभयो, नडरा। हे परमप्रभु, मेरा पक्षमा लडेर तपाईँले मेरो प्राण बचाउनुभयो। हे परमप्रभु, ममाथि गरिएका अत्याचार तपाईँले देख्नुभएको छ। मेरो न्याय गरिदिनुहोस्। तिनीहरूको बदलाको गहिराई, मेरो विरुद्धमा गरिएका तिनीहरूका सबै युक्ति तपाईँले देख्नुभएको छ। हे परमप्रभु, तिनीहरूले गरेका निन्दा, मेरो विरुद्धमा रचेका तिनीहरूका सबै युक्ति तपाईँले सुन्नुभएको छ, जुन मेरो विरोधीहरूले दिनभरि मेरो विरुद्धमा कानेखुसी गरेका र भनेका छन्। तिनीहरूलाई हेर्नुहोस्, उठ्दा र बस्दा पनि तिनीहरू आफ्ना गीतमा मेरा ठट्टा गर्दछन्। हे परमप्रभु, तिनीहरूका हातले गरेका काम अनुसार तिनीहरूलाई उचित दण्ड दिनुहोस्। तिनीहरूका हृदय छोपिदिनुहोस् र तपाईँको श्राप तिनीहरूमाथि परोस्। तपाईँले तिनीहरूलाई आफ्नो रिसमा खेद्नुहोस् र परमप्रभुको स्वर्गमुनिबाट तिनीहरूलाई नाश गर्नुहोस्। विलाप 4 अध्याय, सियोनको दण्ड। सुनले आफ्नो चमक पुरा हरायो, निखुर सुन फिक्का भयो। पवित्र मणिहरू प्रत्येक मूल बाटोको शिरमा छरिएका छन्। कञ्चन सुन जस्तै सियोनका बहुमूल्य छोराहरू अहिले पुरै कुनै कुमालेका हातले बनाएका माटाका भाँडाहरू जस्तै गनिएका छन्। स्यालका माउहरूले पनि आफ्ना थुन निकालेर आफ्ना बच्चाहरूलाई चुस्न दिन्छ, तर मेरा प्रजा त मरुभूमिका शुतुरमुर्गहरू जस्तै भएका छन्। दुध खाने बालकको जिब्रो तिर्खाले तालुमा टाँसिन्छ। केटाकेटीहरू खानेकुरा माग्छन्, तर कसैले तिनीहरूलाई केही दिँदैनन्। मिठा मिठा खानेहरू अब गल्ली गल्लीमा कंगाल भएका छन्। बैजनी वस्त्र लाएर बढेकाहरू घुरानमा बसिरहन्छन्। मेरो प्रजाको दण्ड सदमको भन्दा ठूलो छ, जो कसैको सहायताको हात बिना क्षणभरमै फ्याँकियो। त्यसका युवराजहरू हिउँभन्दा सफा र दुधभन्दा सेता थिए। तिनीहरूका शरीर मणिकभन्दा राता थिए। तिनीहरूको रूप नीरहरू जस्ता थिए। अब तिनीहरूको रूप मोसोभन्दा कालो भयो। तिनीहरू गल्लीहरूमा पनि चिनिएका छैनन्। तिनीहरूको छाला हड्डीमा टाँसिएको छ, काठ झैँ त्यो सुक्खा भएको छ। भोकले मर्नेहरूभन्दा तरवारले मर्नेहरू सौभाग्यशाली हुन्छन्। जमिनका फलको अभावले तिनीहरू भोकाएर सुक्दै जान्छन्। कोमल हृदयका स्त्रीहरूले आफ्नो हातले आफ्ना बालकहरूलाई पकाए। मेरा प्रजाको सर्वनाशमा तिनीहरूका नानीहरू नै आफ्नो आहार भए। परमप्रभुले आफ्नो क्रोध पुरै देखाउनुभयो। उहाँले आफ्नो ज्वलन्त रिस पोखाउनुभयो। उहाँ सियोनमा आगो सल्काउनुभयो।
त्यसले गर्दा त्यसका जगहरू भस्म पारिए। कुनै शत्रु यरूशलेमका मूल ढोकाहरूबाट पस्छन् भनी पृथ्वीका कुनै राजा र संसारको कुनै मानिसले पनि चिताएका थिएनन्। यो चाहिँ त्यसका अगमवक्ताहरूको पाप र त्यसका पुजारीहरूका अधर्मले भएको हो। तिनीहरूले सहरकै बीचमा धर्मीहरूको रगत बगाए। अहिले तिनीहरू गल्ली गल्लीमा अन्धाहरू झैँ छामछुम गर्दै डुलिरहन्छन्। तिनीहरू रगतले बिटुला भएका छन्, यतिसम्म कि तिनीहरूका लुगा कसैले छुनलाई साहस गर्दैन। मानिसहरू कराएर तिनीहरूलाई भन्छन्, जाओ हे अशुद्धहरू, दूर हौ, हामीलाई नछौ। जब तिनीहरू भगुवा फिरन्ता र जाति जातिका मानिसहरूले भने, अब तिनीहरू हामीसित यहाँ बस्न सक्ने छैनन्। परमप्रभु आफैले नै तिनीहरूलाई तितरबितर पार्नु भएको छ। उहाँले अब फेरि कहिल्यै तिनीहरूको वास्ता गर्नुहुने छैन। पुजारीहरूलाई आदर देखाइएको छैन अनि न धर्मगुरुहरूमाथि केही निगाह गरिएको छ। सहायताका लागि व्यर्थै बाटो हेर्दा आँखा टट्टाए। आफ्नो गढबाट हामीले एउटा जातिको बाटो हेरिबस्यौँ जसले हामीलाई बचाउन सकेन। मानिसहरू हाम्रो हरेक पाइलाको पछि लागे र हामी हाम्रा बाटामा हिँड्न सकेनौँ। हाम्रो अन्त्य नजिक थियो। हाम्रा दिनहरू खत्तम भइसकेका थिए, किनभने हाम्रो अन्त्य आइसकेको थियो। हामीलाई खेद्नेहरू आकाशका चिलहरूभन्दा पनि छिटा थिए। तिनीहरूले पहाडहरूमा हामीलाई खेदे। उजाड स्थानमा तिनीहरूले हामीलाई ढोकिबसे। परमप्रभुका अभिषिक्त हाम्रा प्राणधार तिनीहरूका पासोमा परे। उहाँकै रक्षामा अन्य जातिहरूका बीचमा सुरक्षित रहनेछौँ भनी हामीले ठानेका थियौँ। हे उजमा बस्ने एदोमकी छोरी रमा, तर त्यो कचौरा तँलाई पनि दिइनेछ। तँ मात्तिनेछस् र नाङ्गो पारिनेछस्। हे सियोनकी छोरी, तेरो अधर्मको दण्ड समाप्त हुनेछ। उहाँले तेरा निकालावासको समय लम्ब्याउनु हुने छैन। तर हे एदोमकी छोरी, तेरो अधर्मको दण्ड उहाँले तँलाई दिनुहुनेछ। उहाँले तेरा पापहरू प्रकट गर्नुहुनेछ। विलाप 5 अध्याय, कृपाको निम्ति प्रार्थना। हे परमप्रभु, हामीमाथि के भएको हो स्मरण गर्नुहोस्। हाम्रो अपमान हेर्नुहोस्। हाम्रा पैतृक धन पराईहरूका भए, हाम्रा घर विदेशीहरूका भए। हामी टुहुरा टुहुरी र पितृहीन भएका छौँ। हाम्रा आमाहरू विधवा जस्ता भएका छन्। हामीले आफ्नै पानी पनि किनेर खानुपर्छ, आफ्नै दाउरा पनि किनेर खानु लिनुपर्छ। हामीलाई खेद्नेहरू हाम्रा पाइलामै छन्। हामी थकित छौँ अनि विश्राम छैनौँ। आवश्यक रोटीको निम्ति हामीले आफैलाई मिश्र र असुरमा सुम्पिदियौँ। हाम्रा पिता पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन्, अनि हामी उनीहरूका अधर्मको फल भोग्दछौँ। कमाराहरू हामीमाथि शासन गर्छ, हामीलाई तिनीहरूका हातबाट छुटाउने कोही पनि छैन। उजाड स्थानमा भएको तरबारले गर्दा हामीले आफ्ना प्राणलाई खतरामा राखेर पनि रोटी ल्याउनु पर्छ। भोकले गर्दा हाम्रो छाला चुलो झैँ तातिएको छ। सियोनमा स्त्रीहरू र यहुदाका सहरहरूमा कन्या केटीहरू भ्रष्ट पारिएका छन्। शासकहरू आआफ्ना हातबाट झुन्ड्याइएका छन्। धर्म गुरुहरूलाई केही सम्मान दिएको छैन। जवान मानिसहरूले परिश्रम साथ जाँतो पिट्नुपर्छ। ठिटाहरू दाउराको भारीले थिचिएर लडबडाउँदै हिँड्छन्। बुढाहरू सहरका मूल ढोकामा जम्मा हुन छाडेका छन्। जवान मानिसहरूले सङ्गीत छोडिदिएका छन्। हाम्रा मनबाट आनन्द हटेको छ। हाम्रो नाच शोकमा परिवर्तन भएको छ। हाम्रो शिरबाट मुकुट खोसिएको छ। हामीलाई धिक्कार, किनभने हामीले पाप गरेका छौँ। यसै कारण हाम्रो हृदय निर्बल भएको छ। यिनै कामको कारण हाम्रा आँखा धमिलिएका छन्। सियोन पर्वत उजाड भएको छ। स्यालहरू त्यसमा घुमी हिँड्छन्। हे परमप्रभु, तपाईँ सदा सर्वदै शासन गर्नुहुन्छ। तपाईँको सिंहासन पुस्तौँसम्म रहिरहन्छ। तपाईँले किन हामीलाई सधैँ भुल्नुहुन्छ? तपाईँले किन यति धेरै समयसम्म हामीलाई त्याग्नुहुन्छ? हे परमप्रभु, हामीलाई आफूतिर फर्काउनुहोस् र हामी फर्क्यौँ। हाम्रा दिन तादीका दिन चाहिँ बनाइदिनुहोस्। यदि तपाईँले हामीलाई बिल्कुलै इन्कार गर्नुभएको छैन र सम्झन नसक्ने गरी रिसाउनु भएको छैन भने। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।